आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ पूर्व मन्त्री समेत रहनुभएका नेकपा एमालेका प्रभावशाली नेता आनन्द पोखरेल। बौद्धिक र प्रष्ट वक्ताको परिचय बनाउनुभएका नेता पोखरेल नेपाल चीन सम्बन्धका जानकार समेत हुनुहुन्छ। अन्तर्राष्ट्रिय राजनीतिमा समेत चासो राख्ने पोखरेलसँग आज मैले नेकपा एमाले भित्र चलिरहेको आन्तरिक किचलोमा बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पार्टी चाहिँ बिरामी छ है तपाईँको?
बिरामी पार्न खोजिएको छ, हामी उपचार गरेर निको बनाउँदैछौँ।
कसले पार्न खोलेको, ओलीजीले कि तपाईँहरूले हो?
कसैले होइन, हामीले कार्य सम्पादन हामीले जे गऱ्यौँ त्यो कार्य सम्पादनमा जनताहरू सन्तुष्टि भएनन्, जनताहरू हामीसँग टाढिए, जनतासँग टाढिए नै राजनीतिक दलको बिरामी हुनु हो, त्यस अर्थमा बिरामी छ।
त्यो पहिला पहिला सुकेनास लाग्यो भन्थे क्या, सुक्दै सुक्दै जाने, के गरी लाग्यो भन्ने चाहिँ थाहै नहुने।
त्यो
सुकेनास लागेको एमाले।
कुपोषणको कारण हो त्यस्तो हुने। एमालेभित्र नै अलिअलि विधि व्यवहार, सिद्धान्त, विचार, सङ्गठन, राजनीति, कार्यशैली, अनुशासन, जनतासँगको सम्बन्धमा अलिअलि कुपोषण भएको थियो, त्यसको असर परेको।
कार्बोहाइड्रेट धेरै खायो भने सुगर लाग्छ, तर कुपोषण ठिक पार्न चाहिँ कार्बोहाइड्रेटै खानुपर्छ।
हजुर, सन्तुलित दाना, सन्तुलित आहार खानुपर्छ। कार्बोहाइड्रेट पनि चाहिन्छ, प्रोटिन पनि चाहिन्छ, मिनरल पनि चाहिन्छ, सबै इन्जाइमहरू पनि चाहिन्छ। सन्तुलित आहार खानुपर्छ। सन्तुलित आहार भनेको नीति, नेतृत्व, त्यसपछि सङ्गठन, राजनीति र कार्यकर्ता र जनताको सम्बन्ध, यो बिचमा सन्तुलित र प्रभावकारी सम्बन्ध हुनुपर्छ। त्यसमा पनि जनतासँग विशेष सम्बन्ध र जनताको एजेन्डा सम्बोधन गर्ने हैसियत राख्नुपर्छ। जस्तो यसो गर्न सकेन भनेदेखि स्वाभाविक रूपमा असन्तुलन विकास हुन्छ सङ्गठनभित्र। असन्तुलन विकास हुने बित्तिकै सुकेनास त देखिहाल्छ नि।
एक वर्ष पुग्न लाग्यो, अझै बाँकी छ। 9 महिना अगाडि गोदावरीमा
हजुर,
रामराज्य रामराज्य देखेको एमाले केपी ओलीको विकल्प छैन भनेर निस्केको एमाले तपाईँहरू त्यसका 2 दिनपछि बालुवाटार छोडेर भाग्नु पर्यो।
अब यसो
एमाले भनेपछि ज्यान जोगाउन त्राइमाम त्राइमाम हुनुपर्ने परिस्थिति भयो।
अब
थाहा छ नि तपाईँलाई त्यो दृश्य होइन?
यो यसलाई जसरी बुझ्दा पनि हुन्छ, जसरी विश्लेषण गर्दा पनि हुन्छ। त्यो गोदावरीमा सञ्चालित दोस्रो विधान महाधिवेशनमा तपाईँले इङ्गित गर्न खोज्नुभएको दोस्रो विधान महाधिवेशनमा आवाजहरू उठेका थिए। आवाजको स्वर कति ठुलो र कति सानो भयो, गणितमा कति ठुलो र कति सानो भयो, यो समस्या आउँछ र चुनौती छ है पार्टीभित्र। र पार्टीको आन्तरिक एकता महत्त्वपूर्ण पक्ष हो र आन्तरिक एकता जरुरी छ भनेर प्रश्नहरू उठेका थिए। तर त्यो प्रश्नभन्दा
अनि केपी ओलीको विकल्प छैन भनेर आउनु भयो नि तपाईँहरू?
त्यो त यसो हो, त्यसो
2 वर्षमा 2 कार्यकाल मात्रै अध्यक्ष हुन पाउने विधान संशोधन गरेर छिया छिया धुजा धुजा पदाधिकारीको सङ्ख्या बढाएर आउनु भएन?
होइन त यसो हो।
आउनु भएन?
मैले अघि के भने
तपाईँहरू त्यसरी आउनुभयो। अनि अहिले रोग चाहिँ के लागेको मलाई त्यो भनिदिनु न, रोग के लागेको?
यसो कम्युनिस्ट पार्टीभित्र मेजोरिटी मस्ट बी ग्यारेन्टेड हो। त्यस कारण घोषणा गर्ने जसको हक छ फोरमहरूमा ताली त कति
ताली त पनि पड्काउनु भयो नि। अस्ति बालेन्द्र शाहले नेपालले भारतको भूमि मिचेको छ भन्दा त्यहाँका सांसदहरूले ढ्याप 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 मनका कुनातिर अलिकता पनि केही न केही ढ्याप ढ्याप पारेको छ।
मैले यसो
तपाईँहरू पनि ढ्याप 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 पारेर ढ्यापै नै भएर आउनु भएको त हो नि त।
होइन, यसो हो, तपाईँले भनेको कुरा ठिकै हो, बहुमतले ताली मारेकै हो।
तपाईँले मार्नुभयो कि भएन?
अब मैले यति बेला मारेको, मैले होइन
होइन नि, मैले सोधेँ, सुन्नु न, एमालेको समस्या तपाईँको अपरेसन गरिदिनु पर्यो भन्ने विचारमा छु आज।
बुझेँ,
डाक्टर त होइन, राजनीतिक अपरेसन क्या
मैले मारेँ कि मारिनँ भन्नुभन्दा पनि त्यसलाई बहुमतद्वारा पास गरेर स्वीकृत भएपछि कम्युनिस्ट पार्टीमा त्यो सबैको दस्तावेज हुन्छ, सबैको साझा दस्तावेज हुन्छ। त्यो साझा दस्तावेजको रूपमा मैले पनि स्वीकार गरेको विषय हो।
भनेपछि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत जस्तो भएर तपाईँ निस्किनु भएको थियो।
हजुर,
तपाईँ चाहिँ तपाईँ सहितका
हो, म सहितका साथीहरू जसले विद्या भण्डारीको सदस्यता अनि 70 वर्षे कुरा, दुई कार्यकाल जस्ता विषयहरू थिए, जो आधारभूत रूपमा लोकतान्त्रिक प्रक्रियाभित्र हामीले आठौँ महाधिवेशनदेखि इन्डोर्स गरेर नौँ महाधिवेशन अनुमोदन गरेका विषयहरू थिए। त्यो विषयलाई फेरि खण्डित गर्दाखेरि तपाईँले भने जस्तै भएको थियो मनमा।
मनमा त्यो यो आजको दृश्य देख्नु भएको थियो तपाईँले त्यस दिन?
त्यति साह्रो भिजुलाइज गरेको भए त हामी आफूलाई बेलैमा सुधारिहाल्थ्यौँ नि, बेलैमा सुधार्थ्यौँ।
हस्तक्षेप गर्नुहुन्थ्यो होला होइन? तपाईँहरू पनि निरीह हुनुभएछ है कि केपी ओलीले निरीह बनाउनु भयो?
होइन, निरीह होइन, उहाँप्रतिको अत्याधिक विश्वास हो। त्यति बेला के थियो भने तपाईँलाई बताउँ, हामीले गरेको गल्ती नेतृत्व र पार्टी होइन दुईटा फरक विषय हुन् र तर हामीले त्यो पार्टी र नेतृत्व एउटै भन्ने बुझाइ थियो त्यति बेला। तपाईँले सैद्धान्तिक रूपमा बुझ्दाखेरि पार्टी र नेतृत्व एउटै विषय हो भन्ने बुझाइ थियो। जब पार्टी र नेतृत्व एउटै हो भनेर बुझ्छौँ भने त्यहाँ चाहिँ व्यक्ति पूजा, त्यसपछि आत्मप्रशंसा र प्रश्न उठाउने विषय चाहिँ अन्त्य हुन्छ। तर सच्चाइ के हो भने व्यक्ति जतिसुकै लोकप्रिय भए पनि, जतिसुकै काबिल भए पनि, जतिसुकै चल्ता पुर्जा पनि, जति भिजनरी भए पनि पार्टी र नेतृत्वलाई एउटै मान्ने गल्ती गऱ्यौँ भने हामीले हाम्रो अवस्था भोग्छौँ। हिजो हामीले त्यही गऱ्यौँ।
भनेपछि आज संयोग मङ्गलबार परेछ, हाम्रो पूर्वीय सभ्यता हिन्दू सभ्यतामा आज श्री गणेशको पूजा गर्छन्।
हजुर,
केपी ओलीलाई गणेश बनाउनु भएको छ है तपाईँहरूले।
होइन, हामीले त्यो खालको बुझाइ
भगवान् भनेका महादेव पनि हुन्छन्, ब्रह्मा पनि हुन्छन्, विष्णु पनि हुन्छन्, देवी पनि हुन्छन् भन्नेतिर तपाईँहरूले सोच्नु भएन छ
होइन। तपाईँले यसो भने मलाई भन्न दिनुहोस् न, मैले बहुत महत्त्वपूर्ण सैद्धान्तिक विषय उठाएको छु, किन यो सामान्य विषय होइन। किन हामीले कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीभित्र पार्टी र नेता र नेतृत्वलाई एउटै ठान्यौँ र यी दुईटा बेग्लै विषय हुन्। पार्टी भनेको मैले भने जतिसुकै लोकप्रिय नेता भए पनि, जतिसुकै काबिल भए पनि, जतिसुकै कस्मेटिक लिडरसिप भए पनि पार्टी र नेतृत्व चाहिँ बेग्लै विषय हो। पार्टी पार्टी यो संस्थागत ढङ्गले चल्नुपर्छ, सामूहिक नेतृत्व चल्नुपर्छ भन्ने बुझाइलाई
कि कम्युनिस्ट पार्टीमा त व्यक्ति प्रधानै हुन्छ नि। अब चिनमा हेर्नु जी जिनपिङ हुनुहुन्छ, फिडेल क्यास्ट्रो हेर्नुहोस्, उत्तर कोरियामा जानुहोस्, सुन्नु न, हिजो लेनिन जानुहोस्, माओ जानुहोस्, होइन र? तपाईँहरू व्यक्ति केन्द्रितै हो नि।
यतातिर धेरै नजाउँ। त्यसो भएको कारणले होइन,
किन किन यो सत्य कम्युनिस्टहरू व्यक्ति प्रधानै हुन्छन्।
नीति प्रधान कम्युनिस्टहरू जहिले पनि नीति प्रधान हुन्छन्। कहिलेकाहीँ व्यक्तिको लोकप्रियता र उसले पाएको प्राधिकारको कारणले गर्दा व्यक्ति प्रधान जस्तो देखिन्छ।
संसार मलाई देखाइदिनु त नीति प्रधान भएको।
होइन, नीति प्रधान जहाँसुकै भए पनि नीति प्रधान हो सिद्धान्त त व्यक्ति प्रधान बुझेँ।
क्रुस्चेभ हेर्नुहोस्, स्टालिन हेर्नुहोस्,
व्यक्ति प्रधान हुँदाखेरिको समस्या नेपाली कम्युनिस्टहरूले भोग्यो।
नेपालमा हेर्नुहुन्छ भने प्रचण्ड हेर्नुहोस्, माधव नेपाल हेर्नुहोस्, हिजो पुष्पलाल हेर्नुहोस्, बर्मा हेर्नुहोस्, मानन्धर हेर्नुहोस्, यी भक्तपुरमा गएर नारायण बिजुक्छे हेर्नुहोस्।
संसार फेरि यतातिर उदाहरण छोडिदिन्छु, एउटा उदाहरण एउटा मात्रै भए पाखे यी सबै कुरा छोड्नुहोस्। त्यस बिजुक्छे पनि नेता प्रधान यदि तिनीहरूको पार्टीभित्र कुरा हो भने टाक्सियो, चाहे अरू पनि नेता प्रधानको कुरा हो भने टाक्सियो। हामीले पनि केही समय अवधिमा नेता प्रधानको अभ्यास गऱ्यौँ, जसले गर्दाखेरि पार्टीको सामूहिक प्रणाली र कार्यकर्ता र जनताबीचको सुन्ने र सुनाउने प्रवृत्ति, आत्मसमस्या र आत्मआलोचना र आलोचना सुन्ने प्रकृति हरायो। आलोचनालाई विरोधी सोच ठान्ने र त्यसलाई असहिष्णु प्रक्रिया विकास भयो, जसको कारणले गर्दाखेरि हामी अहिले एउटा संवेदनशील घडीमा छौँ।
भनेपछि त्यो अहिले पहिला केपी ओलीलाई देवत्वकरण गर्नुभयो तपाईँहरूले नै, अहिले अनुहार हेर्न मन लाग्न छोड्यो अनि केपी ओलीको अनुहार हेर्न मन नलागेपछि तपाईँहरूले सिद्धान्तको लेपन ल्याएर टाँस्न थाल्नुभयो।
तपाईँ गलत हुनुहुन्छ। त्यसो भने हामीले के अहिले पनि मलाई भन्नुहुन्छ,
तपाईँहरूले मैले गरे हो त्यो केपी ओलीलाई देवत्वकरण, मैले हो त्यहाँ गोदावरीमा गएर केपी ओलीको विकल्प छैन ताली पड्काएको मैले हो
होइन सुन्नुहोस् न, होइन तपाईँलाई मैले भनेको छैन, म आफू भन्दैछु के अहिले पनि म केपिएललाई सम्मान गर्छु। केपिएलको कामलाई म तीन चरणमा विश्लेषण गर्छु। जब उहाँ पार्टीको संसदीय दलको नेता 2070मा बन्नुभयो, 2070देखि 2076सम्म नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट आन्दोलनको अत्यन्त उत्कर्ष विकासको स्थिति थियो। त्यो अवधि राष्ट्रियताको दृष्टिकोणबाट, संविधान निर्माणको दृष्टिकोणबाट र नाकाबन्दी प्रतिवाद गर्ने दृष्टिकोणबाट भूपरिस मुलुकबाट चाहिँ के अरे भूजडित मुलुक बनाउने कुराको नेतृत्व अत्यन्त महत्त्वपूर्ण ढङ्गले केपी ओली गर्नुपर्छ। त्यो सबभन्दा नेकपाको नेपाली कम्युनिस्ट उर्वरा अवधि थियो, त्यो उर्वरा अवधिको नेता केपी ओली हो।
हुनुभयो।
त्यसलाई मैले चाहिँ अत्यन्त सम्मान गर्छु। अहिले पनि तपाईँको मञ्चबाट, तपाईँको टेलिभिजनबाट म यही कुरा दोहोऱ्याउन चाहन्छु। जब हामी 2076देखि 2079सम्मको स्थितिमा आयौँ, त्यो स्थितिमा हामीले के अरे 2075 जेठ 3 गते भएको एकतालाई पनि एकता भएको एक वर्ष पनि नबित्दै त्यहाँभित्र अन्तर्विरोध पलाए, गुटबन्दी भए, पक्षधरता भए, सत्ताको लुचाचुनी भयो, दुईटा पाइलटको बिचमा झगडा भयो, अन्तर्विरोध भयो र एकले अर्का निस्तेज गर्ने कुरा भए। हाम्रै तत्कालीन पार्टीका नेताहरू पनि पुष्पलालजीसँग मिलेर केपीलाई घेराबन्दी स्थिति भयो। त्यो घेराबन्दीको स्थितिमा राजनीतिक परिस्थिति नबुझिकन संविधानकोलाई पनि नहेरिकन हामीले 76 पौष 5 गते सदन विघटन गऱ्यौँ पहिलोचोटि। र त्यो सदन विघटनलाई विपक्षीहरूले राजनीतिक रूपमा त त्यसलाई प्रतिगमन भने यो संवैधानिक छैन भने अदालतले पनि त्यही कुरा बनाइदियो। एउटा हाम्रो ओह्रालो सुरुवातको दिन। त्यसपछि हामी 78 पुग्दा फेरि अर्कोपल्ट पार्लियामेन्ट विघटन गऱ्यौँ। पार्लियामेन्ट विघटनमा गऱ्यौँ, त्यो विघटनलाई पनि सर्वोच्च अदालतले परमादेश जारी गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर तोकेर हामीलाई घेराबन्दी हामी कर पार्यौँ।
दिने तोकेर
कर पारेपछि 79को चुनावमा पनि त्यही खालको स्थिति, तै पनि जनताले हामीलाई पहिले पत्याए। जब हामी 79को निर्वाचन आइसकेपछि हामी अस्वस्थ ढङ्गले सिद्धान्त विचार नीतिलाई छाडेर धेरै समीकरणको खेल गऱ्यौँ। त्यो खेलको
कहिले प्रचण्ड बोक्ने, कहिले रवि लामिछानेलाई काँधैमा बोक्ने,
धेरै हामीले खेल गऱ्यौँ। त्यो अस्वस्थ
बालेन्द्रलाई बोलाएर तबला दिने।
असैद्धान्तिक थियो, अविवेकी थियो, सत्ता केन्द्रित थियो, व्यक्ति केन्द्रित थियो। त्यसले हामीलाई जब 81को चौमा नेपाली काङ्ग्रेस हाम्रो बिचको दुईटा प्रमुख प्रतिपक्ष र सत्ता पक्ष ठुलो दल र दुईटा ठुलो दलको बिच मिल्यो, त्यसपछि हामीसँगको राजनीतिक स्थितिमा ओह्रालो लाग्यो, नेतृत्व पनि प्रश्न चिन्ह उठे। त्यसकारण केपी ओलीलाई हामीले तीन तह विश्लेषण गर्नुपर्छ। 70 भन्दा अगाडिको केपी ओली, 70देखि 76सम्मको केपी ओली, 76देखि 79सम्मको केपी ओली, 79देखि अहिलेसम्मको केपी ओली, यसरी विभाजन गर्नुपर्छ मान्छेहरूलाई। किनभने हामी कम्युनिस्टहरू हौँ, हामी द्वन्द्ववादीहरू हौँ, प्रत्येक वस्तुभित्र सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष हुन्छ। सकारात्मक पक्ष बलशाली हुँदाखेरि राम्रो रिजल्ट निकाल्छ, नकारात्मक पक्ष बलशाली भने गलत ठाउँ पुग्छ।
हो, मैले तपाईँलाई जोडेको
त्यसै केपी ओली मान्छे हो, मान्छे हुँदाखेरि धेरै चिजले त्यसपछि गर्नुपर्छ।
यही कुरा तपाईँहरूले गत वर्ष भदौ 21 गते
र त्यसै अलिकति भन्यो, त्यसपछि त्यो मैले अघि भने नि, पार्टी र नेतृत्व, पार्टी र नेतृत्वलाई एउटै ठान्ने प्रवृत्ति पनि विकास हो।
पार्टीमा, तपाईँको पार्टीमा देवत्वकरण गर्ने भनौँ न नेपाली,
79 त्यस कारण त्यो पनि गल्ती थियो। त्यो पार्टी एकातिर, नेतृत्व एकातिर, पार्टी नै प्रधान हुनुपर्थ्यो। सबै नेतृत्व संस्थागत ढङ्गले, प्रणालीगत ढङ्गले जानु पर्थ्यो। त्यसो गर्थ्यो।
मैले त्यही आनन्द पोखरेलज्यू बौद्धिक नेतालाई,
त्यसो भएको कारणले गर्दाखेरि केपी ओलीलाई यसरी विश्लेषण गर्यो भने न्याय हुन्छ।
एमाले भित्रको बौद्धिक नेता आनन्द पोखरेलज्यूसँग मैले जान्न खोजेको यही तपाईँहरूलाई आज खुलेको चेत चाहिँ पोहोर भदौ 21 गते खुल्लिएको थियो भन्दा तपाईँहरू यसरी पछारिँदै पछारिनु पर्थेन नि।
यो अहिले चेत कहिलेकाहीँ ठोस स्थितिको ठोस विश्लेषण गर्न नजान्दा, तथ्यबाट सत्य खोज्न असफलता हुँदा त्यो वस्तुगत घटना घटेपछि चेत खुल्छ।
अहिले तपाईँकै चिन्ता गरेर भन्ने हो क्या मैले यो कुरा, यो प्रश्न।
यो मार्क्सवादी द्वन्द्ववादी नियमै हो।
अहिले त फेरि नरह्यो बाँस नबजे बाँसुरी भयो नि त तपाईँहरूका लागि।
होइन, त्यो त गलत कुरा हो, त्यो निराशावादी कुरा हो, त्यो विसर्जनवादी कुरा हो, पलायनवादी कुरा हो। हामी कम्युनिस्टहरू यो खालको मैले भने अहिले हामी संवेदनशील घडीमा छौँ है। कम्युनिस्ट नेकपा एमाले भनेको पार्टी मात्र होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनको भविष्यमा जोडिएको पार्टी हो। त्यसमा हाम्रो चिन्ता र त्यसलाई चाहिँ हामी पुनर्गठन गर्नुपर्छ भनेर भनेको अहिलेको स्थिति हो। तपाईँ के हो भने
म अहिले पुनर्गठनमा आउँछु। अहिले एमाले भित्रको लायक
मैले भन्दैछु त्यसै भन्नु, जस्तो तपाईँले भने जस्तो कम्युनिस्ट आन्दोलन अहिले मात्रै ठहरावको स्थितिमा आएको होइन कि कम्युनिस्ट आन्दोलन 6 सालमा स्थापित हुँदा हामी 8 सालमै प्रतिबन्धित भयो, हामी ठहरावको स्थितिमा आयौँ। हामीले टङ्कप्रसाद आचार्यको प्रधानमन्त्री पर्खिनु पर्यो हाम्रो पार्टी खोल्नको लागि, पञ्चायतले प्रतिबन्ध लगायो, ठहरावको स्थितिमा आयौँ। त्यसपछि 28 सालको झापा विद्रोह गर्नु पर्यो। त्यसपछि हामी अत्यन्त उदयमान ढङ्गले अगाडि आयौँ। सत्तामा पनि हामी 48देखि नै कहिले सत्तापछि पछि आयौँ। त्यसमा धेरैपल्ट हामीले घुम्ती ठक्कर र कमजोर साङ्गठनिक प्रस्तुति हामीले झेलेर आएका हौँ, 64 पनि हामीले झेलेर आएका हौँ। त्यसो भएको कारणले गर्दाखेरि यो आन्दोलन एकपल्ट ठहराव आउँदा, एकपल्ट कमजोर हुँदा, एकपल्ट पराजित हुँदाखेरि सधैँ कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ भन्ने मानसिकतालाई म पलायनवादी सोच, आत्मसमर्पणवादी चिन्तन भनेर भन्छु। यो परिस्थितिलाई फेरि हामीले ठोस स्थितिको ठोस विश्लेषण गरेर नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने सोच भयो भने हामी यसलाई प्रगतिवादी चिन्तन भन्छौँ। मदन भण्डारी भन्नुहुन्छ यसै सन्दर्भमा, हामीले बहुदलीय प्रतिबद्धता स्वीकारेपछि, जबरजस्त स्वीकार गरेपछि हामी आवधिक निर्वाचनमा जान्छौँ। आवधिक निर्वाचनमा जाँदाखेरि कहिले हामी बहुमत प्राप्त गर्छौँ, सरकार राज्य सत्ताको नेतृत्व गर्छौँ, सरकार सञ्चालन गर्छौँ। यदि जनताले पत्याएन भने हामी भुइँमा बस्न पनि तयार छौँ, पिड्कामा बस्न पनि तयार छौँ, जनता जहाँ जनादेश दिन्छ त्यहीँ जान्छौँ र त्यसपछि हामी जनतालाई फेरि सङ्गठित गरेर विजय प्राप्त गर्छौँ। अब आवधिक निर्वाचन भन्ने चिन्तन र भन्ने सिद्धान्त जब जब बोक्ने हामीले यो धक्काले, तपाईँले भनेको यो सुकेनासले हामी फेरि कुन सुकेनास भएका के अरे बच्चाहरू सधैँ मरेका छैन नि, फेरि पोषणयुक्त भयो भने त फेरि बाँचेका छन् नि, त्यहाँ सुकेनास लाग्यो भनेर यसरी निराश हुँदैन।
अब सुकेन हेला
सुकेनासको पनि ट्रिटमेन्ट छ, औषधि छ, उपचार छ। त्यो ट्रिटमेन्ट र उपचार भनेको पाँचवटा चिज हुन्। एक, विचारको पुनर्गठन, विचारलाई सुध्री सबलीकरण। दुई, सङ्गठनको जीवन्तता। सङ्गठनको जीवन्तता भने सङ्गठनको हरेक अवयवहरूलाई परिचालित गरेर जाने। तीन, कार्यशैलीको रूपान्तरण। चार, अनुशासन र जीवन र जनतासँग जोडिने पक्षका चाहिँ विषय हुन्। राजनीतिक परिस्थितिको विश्लेषण गरेर राजनीतिक नवीकरणसहित हामीले प्रतिस्पर्धा आउने र जनताको मन जित्ने गरी अगाडि जानुपर्छ। यो सङ्गठनको पुनर्संरचनाको कुराहरू हुन्। यी पाँच समस्या होइन, पाँचवटा चिजमा रिफर्म गर्नुपर्छ भन्ने समस्या अरू पनि
त्यो पाँचवटा हो तपाईँहरूको अहिले एमालेको समस्या। त्यो नहुँदाखेरि त तपाईँको एमालेको यो हविगत हालत भयो भन्न खोजेको मैले।
हो, यी चिजहरूलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा हाम्रो
भनेपछि एमालेको सुकेनासको उपचार त्यही पाँचवटा चिजमा पुनर्जागरण हो।
हो। हो
तपाईँहरूले अहिले भनिरहनु भएको छ कि नेतृत्व पुनर्गठन, तपाईँहरूको पार्टी विघटन भएको र पुनर्गठन गर्नु पर्यो हो
तपाईँले हामीले पनि पुनर्जागरण र
होइन? पुनर्गठन कि पुनर्गठन भन्नुहुन्छ क्या तपाईँहरूको हरेक नेताहरूको भाषणमा एमाले पुनर्गठन गर्ने के? तपाईँहरू पहिला मैले सोचेँ तपाईँहरू विघटन उन्मुख भएको हो, विघटन पुग्नु भएको हो कि विघटन भइसक्नु भएको न पुनर्गठन गर्नु पर्यो हो?
मैले अघि पाँचवटा कुरा भने नि,
मलाई यसको जवाफ दिनु न, मलाई सोझो जवाफ चाहेँ मैले।
अहिले नेकपा छैन, नेकपा एमालेको सबै सङ्गठनहरू पनि छन्, विधान पनि छ, कार्यक्रम पनि छ, नीति पनि छ, सबै छ।
तपाईँको पार्टी विघटन भएको एमाले, अनि पुनर्गठन भनेको के त? पुनर्गठन भनेको चाहिँ के त?
हामीले भनेको कुरा नि नेकपा एमालेको लागि पुनर्जागरण गर्नुपर्छ, नवीनता ल्याउनुपर्छ।
विघटन भएपछि हुन्छ होला नि त पुनर्गठन, होइन त?
नवीनता ल्याउनुको लागि धेरै चिजको पुनर्गठन गर्नुपर्छ।
अनि म तपाईँ सुन्नु न, सर्वोच्चले तपाईँहरूलाई प्रचण्डको पार्टी र तपाईँको पार्टी छुट्याइदिएपछि तपाईँहरूले एमाले पुनर्गठन गरौँ भन्नुभयो होइन, त्यति बेला ठिक थियो।
मैले भन्छु
अहिले तपाईँहरू पार्टी विघटन हो कि होइन यो चाहिँ बुझ्नु पर्यो होइन?
होइन, विघटन होइन, मैले भने पार्टी हो, बुझ्नु, मैले भन्दैछु पार्टी पुनर्गठन भनेर भन्दा हामीले पार्टीलाई अब नवीन बनाउनुपर्छ, पुनर्जागरण गर्नुपर्छ, जनताको विश्वास प्राप्त गर्ने पार्टी बनाउनुपर्छ है।
अनि पुनर्गठन भनेको चाहिँ के हो त? मलाई त्यसको व्याख्या गरिदिनु न।
पार्टी यसो यसो बनाउनु यो लक्ष्यको लागि है, र भोलि बहुमत प्राप्त गर्ने पार्टी बनाउनुपर्छ, भोलि कम्युनिस्ट रक्षा गर्ने पार्टी बनाउनुपर्छ। यो पार्टी बनाउनलाई मैले अघि भने गजबले सपना छ।
त्यो सपना छ है फेरि एमाले बहुमत ल्याउँछ भन्ने।
यो बनाउनलाई पाँचवटा चिजमा होइन, पाँचवटा चिज रूपान्तरण।
के खानुहुन्छ एमालेहरू? एमालेहरू के खानुहुन्छ?
एमालेको प्रश्न गर्नु हामीले आन्दोलन वादको कुरा हो कि एमाले त एउटा पार्टी हो, वादको कुरा, मार्क्सवादको कुरा, कम्युनिस्ट आन्दोलनको कुरा हो। त्यसो भएर यो एमालेको कुरा होइन, यो चिजको रक्षाको प्रश्न, यो रक्षाको एउटा महत्त्वपूर्ण नेपाल कम्युनिस्ट आन्दोलन महत्त्वपूर्ण पाटो हो नेकपा एमाले। त्यसो भएको कारणले हामीले गर्नुपर्छ भनेको चाहिँ अहिले हाम्रा विचारहरूमा कमी रह्यो कि, हामीले अङ्गीकार गरेको जबजको सिद्धान्तलाई व्यवहार कार्यान्वयन गर्नको लागि कमी रह्यो कि, हामीले त्यसमा नि सबलीकरण गर्नुपर्छ कि र त्यसलाई नै ध्यान दिनुपर्छ कि भन्ने कुरा विचारको
मलाई सुन्नु न, अब आज खुलेर तपाईँसँग एमाले नेता, बौद्धिक नेतासँग मैले भने एमालेको अहिले समस्या चाहिँ के हो?
मैले एमालेको अहिले समस्या मैले खुल्यो एमालेको समस्या एउटा हामीले विचारमा जुन खालको हाम्रो दुविधा छ, हामी प्रधान शत्रु र के अरे सहायक शत्रुको बिचमा, बाह्य र आन्तरिक लडाइँको बिचमा कहाँनिर हामी चुकेका छौँ, विश्लेषणमा कहाँ चुकेका छौँ, विचारमा हाम्रा ती समस्याहरू कहाँनिर छन् र त्यसपछि एउटा समाजभित्र गरिब विपन्न शोषित पीडित श्रमजीवी वर्गहरूको नेतृत्व गर्ने अथवा दलाल नोकरशाही पुँजीवादको बिचमा चाहिँ मितेरी गाँस्ने प्रक्रियाभित्र गयौँ कि कम्युनिस्ट पार्टी र विचारमा मिल्नेहरूसँग एकता गर्नुभन्दा अरू प्रतिद्वन्द्वीसँग एकता गर्ने ठाउँमा गयौँ कि यो विचारको क्षेत्रमा भएका हाम्रा विगतका कमी कमजोरीलाई हामीले सुदृढ ढङ्गले वैचारिक ढङ्गले अगाडि बढाउनुपर्छ, यहाँनिर रूपान्तरण गर्नुपर्छ भन्ने कुरा हो।
समस्या एकदम खुलेर भन्नुहोस् त। तर
एक दुई।
ओके,
अब रह्यो दोस्रो कुरा चाहिँ हाम्रा सङ्गठनहरू अहिले चाहिँ हाम्रा सोली आकारका भए हो, सोली पनि ठड्याएको सोली,
माथि फुकेको तल सुकेको।
फुकेको खुम्चेको
अघि मैले सुकेनासको कुरा गरेँ नि त होइन?
यस्ता पार्टी कमिटीहरू भद्दा ठुला
सुकेनास लागे जस्तो खुट्टा लुला भुँडी चाहिँ यसो परेको
पार्टीको जीवनमा छलफल बहस हुनुभन्दा धेरै ठुला सङ्गठनहरू चाहिँ माथिबाट निर्देशन आएपछि बहस छलफल अनुमोदन गर्ने प्रक्रिया भयो र तलका कमिटीहरू नचल्ने, कमिटीको नेता यहीँबाट तोक्ने, फलानालाई जिल्ला फलानु जिल्लाको अध्यक्ष फलानु जिल्लाको अध्यक्ष फलानु ल्याउने, फलानु फलानु ल्याउने, त्यो अनुसार
सर साइज अनुसार सहरतिर ठुल्ठुला होइन प्राडो पजेरो जाने, गाउँतिर सुमो हरू चढ्ने, टक्क एउटा चोकामा भेला हुने, सट्ट आफ्नो चाहिँ नि निर्देशनात्मक अभिव्यक्ति दिने, टक्क त्यसपछि अर्को एउटा गाडी चढेर आउने, क्याफे रेस्टुरेन्ट आदितिर एमाले भेटिने होइन त? यो त सत्य हो नि।
यस्ता संस्थाहरूले कार्य
झोपडीतिर चिया पसलतिर एमाले नभेटिने, मैले गाउँले भाषामा भन्नेको।
बुझेँ, मैले त्यसैलाई भन्दैछु, तपाईँले त्यसलाई क्रस गरेर मेरो भन्नु रोकिदिनुहुन्छ, कहिलेकाहीँ त्यसले निरन्तरता टुट्छ कि र त्यसो भएपछि त्यस्ता खालका कमिटी भइसकेपछि अब के आदेश निर्देश पर्दैन।
लो भन्नुहोस्।
निर्वाचनको बेलामा पनि त्यस्तै कमिटी थिए, त्यस्तै कमिटी थिए। कमिटीको नेतृत्वप्रति तलदेखि माथिसम्म अविश्वास थियो। हामीले नेताहरू चुनावको लागि हामी नेताहरू यहाँबाट एकदम राम्रा असल लोकप्रिय भनेर छानेर पठायौँ। त्यहाँ वैचारिक पक्षधरता हेरेर हिजो महाधिवेशनमा को कता उभिएको थियो भन्दै महाधिवेशनमा पक्षमा उभिएलाई टिकट दिएर पठायौँ र निर्वाचनका कमान्डर 7वटा प्रदेशमा पनि आफूले चाहेका मान्छे कमान्डर बनायौँ। जिल्लामा पनि आफूले चाहेका इन्चार्ज तोक्यौँ निर्वाचन समन्वय गर्ने उसमा, पालिकामा त्यसो, वडा त्यसो, त्यो सबैको अपिल सुनेनन्। कमिटी प्रणाली यस्तो खालको चाहिँ जनतासँग नजोडिएको कमिटी प्रणाली भयो हो। त्यसमा सङ्गठनिक सवालमा हामीले पुनर्गठन गर्नुपर्छ, नयाँ ढङ्गले सोच्नुपर्छ भनेर भनेका हौँ। दोस्रो कुरा है। तेस्रो कुरा, हामीले हाम्रो कार्यशैली, आचरण, जीवनशैली बुर्जुवा खालको भयो। मैले भने हामी जनतासँग मितेरी गाँच्नुपर्ने, आधारभूत वर्गसँग मितेरी गाँच्नु पर्नेको ठाउँमा हामी दलाल नोकरशाही पुँजीपाती र मध्यम वर्गलाई बेसी महत्त्व दिने, तलका शोषित पीडित जनताको ठुलो हिस्सा छ। अहिले पनि गरिबीको रेखा मुनि मान्छे 20% मान्छे छन्। कृषिमा आधारित मान्छे अहिले पनि 60%को जनता कृषिको आधारित खेतीपातीमा जीवन बिताउँछन्, त्यो ग्रामीण तहमै बसोबास गर्छन्। ती मान्छेलाई हामी छोड्यौँ। शिक्षक, विद्यार्थी, मजदुर, यी मान्छेहरू कारखाना काम गर्ने मान्छेलाई हामी छोडेर हाम्रो वर्गीय आधारबाट हामी खुम्च्यौँ। हामी त्यसैको आधारमा कार्यशैली निर्माण गऱ्यौँ। हामी पनि आफूलाई मध्यम वर्गीय तहमा र मध्यम वर्गको नेता र बिस्तारै उपल्लो वर्गमा जाने नेतृत्व तहको कल्चर विकास भयो। त्यो कम्युनिस्ट कल्चरसँग मिल्ने थिएन।
सोझै जनताले भन्दाखेरि अर्ध सामन्ती हुनुभएछ तपाईँहरू, होइन?
तपाईँले अघि भनेका थिए नि पजेरो आदि इत्यादि गाडी संस्कृति यहाँभित्र अन्तर्निहित हामीमा पनि त्यसले प्रभाव पार्यो, त्यो गलत संस्कृतिले प्रभाव पार्यो। त्यो प्रभाव पार्यो चाहिँ हामीसँग जनतासँग जोड्यौँ। त्यसले अब जनतासँगको हाम्रो सम्बन्धलाई, कार्यशैलीलाई रूपान्तरण गर्छ, पुनर्गठन बन्छ, हिजोको शैली जान सक्दैनौँ भनेर भनौँ। तेस्रो। चौथो, जनताका एजेन्डाहरू, जनताका मागहरू, जस्तो शिक्षकहरू आन्दोलनमा आए,
एक महिना यहाँ जात्रा देखाउनु भयो तपाईँहरूले,
जात्रा देखाए। अब हामीले त्यति बेला निजी क्षेत्रको बोर्डिङहरूलाई समर्थन गर्ने, प्रवर्धन गर्ने गरी सामुदायिक विद्यालयका त्यो ठुलो जनशक्तिलाई हामीले ह्युमिलिएसन गऱ्यौँ। त्यसले अभिभावक विद्यार्थीहरू त्यसमा प्रताडित भए, हो, त्यसमा असन्तुष्ट रहे।
पेटी ठेकदार पो भएछ त एमाले है।
अनि त्यसपछि श्रमिकहरू, सुकुम्बासीहरू हामीले जग्गा पाउनुपर्छ भने उनीहरूले हामीलाई एमाले हौँ भने उनीहरूलाई चाहिँ यहाँ काठमाडौँ विस्थापन गर्दाखेरि ती हाम्रा मान्छे होइन, उनीहरू जुलाई ती हाम्रा मान्छे होइन भने हामी पन्छ्यौँ। न त शोषित पीडित सुकुम्बासी घरबार पनि अव्यवस्थित बसोबासीले हामीले पत्याए, न शिक्षकहरूले पत्याए। यो खालको अहमवादी चरित्र कार्यशैली, वर्गीय पक्षधरता हामीसँग जुन गुम हो, त्यसमा अब हामी कम्युनिस्टहरू यदि साँच्चै हुने भने त्यो वर्गीय पक्षधरताको हिजोको मूल्य मान्यताको हामीले आत्मसात गरेर अगाडि बढ्न सक्ने वर्गीय पक्षधरता ध्यान दिनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हामीले विकास निर्माणको कुरा त धेरै गऱ्यौँ, राम्रा विकास निर्माणको अभियान पनि थालेका छौँ। हामीले यति विकास निर्माण हाम्रो अवधिमा चाहिँ कसैले गरेका छैनन्, तर जनताको एक्सपेक्टेसन त्योभन्दा माथि गएछ। जीविकाको कुरो, रोजगारीको कुरो, गभर्नेन्सको कुरो, भ्रष्टाचार विरुद्धको कुरा है,
सोझै भनौँ न, जनसम्बन्ध चाहिँ एमाले गुमाएछ होइन?
यी चिजहरूको चाहिँ जनताको अपेक्षा भयो। त्यो चिजहरूलाई हामीले ध्यान दिँदा दिँदै पनि जनताको मनलाई सम्बोधन गरेनौँ। त्यस कारण कहिलेकाहीँ हामीले काम गरेको छौँ भने पुग्दैन, न्याय गरेको छौँ पुग्दैन, न्याय पाएको अनुभूति गर्नु हामीले त गरेको छ भने ठान्यौँ, तर जनताले त्यो कुरो ठानेन। त्यो नठानिसकेपछि हामीले त्यहाँ त्यो पुनर्गठन गरेर जानुपर्छ भन्ने कुरा बुझ्यौँ। अर्को चाहिँ हामीले सामाजिक सञ्जाल परिचालनको लागि जुन ढङ्गको अहिलेको वेब डिजिटल प्लेटफर्म अल्गोरिदम छ, त्यसलाई हामीले बुझ्न चिन्न सक्यौँ, त्यसलाई हामीले उपयोग गर्न जानेनौँ र ती चिजलाई अरूले फाइदा लिए। त्यसकारण हामीलाई यस्तो भदौ 23-24 गतेसम्म आइपुग्दाखेरि त नेकपा एमाले एकदम रियाक्सनरी, यथास्थितिवादी, जनद्रोही र त्यसको नेता नै जनद्रोही भन्ने भाष्य जुन ढङ्गले युवा विद्यार्थीहरू र त्यसलाई मलजल गर्ने तागतले एउटा प्रचार, नकारात्मक प्रचार गरे, त्यो प्रचारको छाप जनतासँग, त्यसलाई हामीले यो छोटो अवधिमा हामीले उहाँहरूलाई त्यो भ्रमलाई निवारण गर्न सकेनौँ।
तर अहिले
त्यसलाई यी चिजहरूमा हामीले पुनर्गठन गरेर जानुपर्छ। यी चिजमा पुनर्गठन गर्नको लागि नेतृत्व परिवर्तन पनि महत्त्वपूर्ण पाटो हो भनेर हामीले 5वटा चिजमा रूपान्तरण गर्नुपर्छ भनेर हामीले भनेका हौँ।
तपाईँले यति मिठा कुरा गर्नुभयो, तर बजारमा चाहिँ एमालेको समस्या भनेको केपी ओली हो, केपी ओली भनेका एमालेका समस्या हुन् भनेर तपाईँहरूले बाहिर सार्वजनिक ल्याउनु भएको छ।
तपाईँ हामीले ल्याएको होइन, हामीले ल्याएको
तपाईँहरूकै नेताहरूको शब्द सापट्टि लिँदै
हामीले ल्याएको होइन। भयो के भने सबै आन्दोलनमा त्यो जर्ज अरविलले जुनसुकै सन्दर्भमा भनेको भए पनि all are equal but some are more equal other than भन्ने प्रसङ्ग उनले भन्छन् है।
उनीको एनिमल किङडम कि एनिमल फार्ममा उनले लेखेका छन्। त्यसकारण कम्युनिस्ट पार्टीभित्र जबसम्म सामूहिक नेतृत्व हुन्छ सबै बराबरी जिम्मेवारी हुन्। मैले अघि भनेको थिएँ नि, पार्टी, नीति र नेतृत्व। पार्टी भनेको बेग्लै हो, नेतृत्व भनेको बेग्लै हो। तर हामीले पार्टी र नेतृत्वलाई एउटै बुझ्ने जुन भुल गऱ्यौँ, भुल गर्दाखेरि यो सबैको काम गरे पनि केपी ओलीले, बिगारेको पनि केपी ओलीको भन्ने भाष्य
म तपाईँलाई यसमा मैले क्रस गरेँ। भदौ विधान अधिवेशनमा ढ्याप ढ्याप पारेर तपाईँहरू आउँदा एमालेको नेतृत्वमा जुन अनुहारहरू सर्र थिए, सर्र भने मैले थिए, त्यसको 3 महिनापछि तपाईँहरूले मङ्सिरमा गरेको भृकुटी मण्डलको अधिवेशन पनि सर्र तपाईँहरूले तिनै अनुहार लिएर आउनुभयो हो। यो सत्य हो नि, तपाईँलाई त जिताएन नि त, तपाईँ पनि उपमहासचिव उठ्नु भएको थियो होइन, त तपाईँलाई जिताएन नि हो।
सत्य हो, सत्य हो, हो सत्य, सत्य हो। जिताएन मलाई।
अहिले फेरि तिनै भदौ 21 मा ढ्याप ढ्याप गर्ने सर्र अनुहारहरूलाई सुन्नु न सुन्नु, त्यसपछि फेरि मङ्सिरमै सर्र अनुमोदन भएका अनुहारहरू नै फेरि राखेर एमाले पुनर्गठन हुन्छ कि ती सबैको सामूहिक बहिर्गमन र केपी ओली सहित सबैको सामूहिक बहिर्गमन हो कि तपाईँहरूको केपी ओलीको अनुहारसँग मात्रै तपाईँहरूको बहिर्भाव हो?
मैले भएन होइन, हाम्रो मैले सोधेँ तपाईँलाई उत्तर दिन्छु।
होइन, मैले सोधेँ भने मैले
हामीसँग, मसँग,
तपाईँहरूलाई केपी ओलीको अनुहार मन नपर्या हो, अब मन पर्न छोड्या हो?
मसँग
काम चलो
होइन, तपाईँ यसो नभन्नुहोस् न, मैले त्यो बासी कुरा भयो दिपकजी।
उखान छ नि एउटा होइन, काम चलो भाँडो आफल तेरो ठाडो भन्ने नेपाली उखान छ।
मैले केपी ओलीको चारवटा यता नलानु,
सुन्नु न सुन्नु, अहिले केपी ओली अब काम नलाग्ने भाँडो बनाए हुन्, सुन्नु न सुन्नु, त एमालेलाई केपी ओली काम नलाग्ने भाँडो बनिसकेका हुन् कि होइनन्?
यता होइन,
अब मैले छिनालेर कुरा गरेँ, तपाईँसँग अहिले मैले 24 मिनट तपाईँको व्याख्या विश्लेषण सुने होइन, तपाईँहरूको केपी ओलीको अनुहारै अब मन पर्न छोड्या हो कि नि तपाईँहरूलाई? सोझै सोझै लान्छु म तपाईँलाई, तपाईँको पार्टी बनाउने दिशामै लान्छु म तपाईँलाई, सुन्नु न।
मैले तपाईँले ठिक छ, म तपाईँलाई म उत्तर दिन्छु। तपाईँले जुन कुरा भन्नुभयो नि, विधान महाधिवेशन,
होइन, पुनर्गठनको जवाफ दिनु न मलाई।
विधान,
पुनर्गठन ओलीको मात्रै बहिर्गमन एमाले पुनर्गठन हो कि ओली सहितका अघि मैले भने नि ढ्याप ढ्याप अनुहारहरू सबैको बहिर्गमन एमालेको अहिलेको पुनर्गठन हो?
म तपाईँलाई म भन्दैछु, त्यसैमा आउने।
मैले बौद्धिक नेता, एमालेको नेता, सुन्नु न,
म बौद्धिक आन्सर दिन्छु। तपाईँ यसको आन्सर यस र नोमा हुँदैन, बौद्धिक हुन्छ, कुरो हुँदैन हुँदैन, बौद्धिक नेता भने मैले बौद्धिक आन्सर। त्यस हामीले पार्टीभित्र पार्टी र नेतृत्वलाई अलग गर्ने गरेनौँ। त्यो भुलको असर हाम्रो अहिलेसम्म आइरह्यो। पार्टी र नेतृत्व फरक हो भन्ने कुरा बुझाइलाई स्थापित नगर्दाको अहिलेको यो तपाईँले भनेका विषय तमाम विषयको हो। दोस्रो कुरो, हामीले 22-23 गतेको, 23-24 गतेको भदौ 23-24 गतेको आन्दोलन त्यसले उत्पन्न गरेको समस्यालाई बुझ्न सकेनौँ। सुरुमा हामीले बुझेका थियौँ, सुरु हामीले के बुझेका थियौँ नि, यो एक खालको कु हो, यो सरकार अवैध छ, आयोग अवैध छ, यी सबैलाई अस्वीकार गर्नुपर्छ, योले चुनाव गराउन सक्दैन, चुनावमा भाग लिने कोही अर्थ छैन भनेर भन्यौँ। यो ठिक विश्लेषण थियो। पछि बिस्तारै हामी जे जे भनेको थियो त्यसलाई स्वीकार गर्न गयौँ। स्वीकार गरेपछि प्रायोजित तयारीमा भएको नतिजा आइसकेपछि अनि हामी ओहो झस्क्यौँ र हामीले त्यो विचार तयार गर्दा अरू राजनीतिक दललाई ल्याउन सकेनौँ सँगै। हाम्रो कमी किन, हामी उनीहरू के बुझाएको थियो, हामीभन्दा फरक राजनीतिक दल, चाहे त्यो काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे तमाम पार्टीहरू, यो चाहिँ केपी ओलीको विरुद्धको मात्रै आन्दोलन हो, सिस्टमको विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध र चाहिँ यो वैदेशिक हस्तक्षेपको कुरा भने अरूलाई बुझाउन सकेनौँ,
गगनजी पनि चुनाव हारेपछि मात्रै छाङ्गा हुनुभयो,
नबुझाइसकेपछि हामीले त्यही चक्रव्यूहभित्र हामी साझेदारी भयौँ। चक्रभित्र साझेदारी भइसकेपछि हामीले फेरि के भन्यो भने यो प्रायोजित थियो, यस्तो भयो, निर्णय गरेर आएर जनताले जे म्यान्डेट स्वीकार गर्नु पर्थ्यो। अर्को एउटा चटकै पार्टी राजसभा पार्टीलाई जन्मायौँ, त्यसलाई प्रबन्धन गर्ने ठाउँ भयो, त्यहाँ भएका विपरीत त्यो
त्यो प्रबन्धन तपाईँहरूले गरे है, उप प्रधानमन्त्री बनाएर के के गरेर
विपरीत ध्रुवका मान्छेहरूलाई एक ठाउँ
अदालतको मुद्दा मिलाइदिएर
एकता गर्दै त्यही मान्छे पार्टी प्रतिस्पर्धी भएर हामी हार्यौँ प्रायोजित ढङ्गले। हारिसकेपछि मेरो के हो भने तपाईँले भने जुन अनुहार हामीले यो सबै तपाईँले प्रश्नको उत्तर दिँदाखेरि यी सबै मान्छेहरू जो 23 गतेका पनि नेता हुन्, विधान महाधिवेशनको 23 गते भन्दा नि त्यसका नेता हुन्, मङ्सिरमा को महाधिवेशनका नेता तिनी हो, पुसको महाधिवेशनको नेता पनि तिनी भए होइन। नेता भइसकेपछि चुनावमा पनि कमान्डर तिनी भए, तिनलाई जनताले पत्याएनन्।
हो। मैले भनेकै कुरा के हो भने अब एमाले पुनर्गठनमा सुन्नु न, एमाले पुनर्गठनमा यो पुनर्गठनको अनुहारमा अब आनन्द पोखरेलहरू एमालेका नेताहरू हुन् कि होइनन्?
ओ अब एमाले
कि तपाईँहरू पनि पुरै केपी ओलीको अनुहार सबै दोष केपी ओलीलाई थोपर्दिने, एमाले यो हालत विगतको, त्यसपछि अरू एमालेका अनुयायीहरू केपी ओलीलाई देवत्वकरण गर्ने अनुयायीहरूलाई नै फेरि नेता मानेर तपाईँहरू जाँदै हो कि अब होइन नयाँ अनुहार ल्याएर प्रतिस्थापन गर्ने नेतृत्वमा? अब मलाई सोझो भन्नु न,
मैले भन्छु, तपाईँ यो अहिले हामीले कसरी जाने भन्ने कुरा मैले टेलिभिजनमा उत्तर दिएर पुग्दैन। पार्टीले
तपाईँ दिएका उत्तरहरूले जनमत बन्ने हो नि त।
कार्यदल बनाएको छ, कार्यदलले 9वटै प्रदेशमा सुझाव लिने प्रक्रिया सुरुवात भएको छ, बागमतीमा सुझाव लिएको छ। अब पार्टीलाई कसरी रूपान्तरण गर्ने भनेर बागमतीमा
अनि किन त ग्यार ग्यार होइन, ओलीलाई त्यो कार्यदलको प्रतिवेदन नआइकन ओलीलाई हटाइहाल्नुपर्ने तपाईँका वक्तव्य, सुन्नु न सुन्नु, पार्टी फुटाइहाल्नुपर्ने।
कसैले भने
तपाईँको पार्टी अध्यक्षले के के भन्नुभयो भने विष्णु पौडेलले एउटा स्टाटस समेत लेखिदिनु भएन मेरा पक्षमा।
यो
सुन्नु न, उनीहरूले कुनै पनि बेला पार्टी फुटाउन सक्छन्, तपाईँको बागमती प्रदेशकै कार्यकर्ता बोलाएर। तपाईँ जानुभएको थियो कि थिएन त्यसमा?
भन्दैन।
जानु भएन नि। के भन्नुभयो भने पार्टी फुटाउन सक्छन्, खबरदार।
मैले त्यसैलाई मैले के भन्छु भने यो कार्यदल पाएँ, यो कार्यदल बनाएको केपी ओलीले हो।
हामीले प्रश्न सोध्न पाउने होला नि, हो नि त होइन? उहाँ पनि रूपान्तरण हुन खोज्या हो कि त कार्यदलको रिपोर्ट अनुसार?
सङ्गठनको पुनर्गठन
तपाईँले त्यो अवसर दिनुभयो,
के दिइरहेको छ अहिलेसम्म कार्यदल
त्यो त नसकेर तपाईँहरूले केपी ओलीलाई खोजेको चाहिँ गलत्याउनु नै हो, सुन्नु न।
हामीले
तर तपाईँहरूले नसकेर तपाईँहरू निगुरिमिन्टी नहुनु भएको हो।
हामीले नेकपा एमाले गलत त्याउन खोजेको होइन, परिस्थितिले उहाँलाई त्यो कुनामा पुर्याएको हो। राजनीतिक, आर्थिक, सामाजिक, वैचारिक, साङ्गठनिक परिस्थितिले उहाँलाई पुनर्गठनको तहमा जानुपर्छ, उहाँले नेतृत्व छर्नुपर्छ, परिस्थितिले त्यहाँ पुर्याएको हो।
कार्यदल बनाउनु भयो केपी ओलीले हो, बनाउनु भयो नि, त्यो रिपोर्ट चाहिँ किन नसकेन तपाईँहरूले?
बनाउनु
र सामाजिक सञ्जालमा एकपछि अर्को तपाईँहरूको चाहिँ किन आएको त?
त्यो त हाम्रो होइन। पार्टी अध्यक्ष, तपाईँकै शब्द पार्टी अध्यक्षलाई भन्नुहोस् न, मान्छेले त्यहाँ उसमा
कुनै दिन उहाँको अन्तर्वार्ता दिनुभयो भने म त्यो पनि सोधौँला उहाँलाई,
सोध्नुहोस्, म त्यहाँ तिनवटा मत उठेका छन् बागमतीको कार्यदलको बैठकमा, एउटा मात्रै मत होइन।
भनिदिनुहोस् न। तपाईँको 10 बुँदे छ।
मेरो त त्यो त सिचुएसनको एनालाइसिस हो, घटनाको एनालाइसिस हो, 10 मात्रै होइन है।
ल,
त्यस के उठेको छ भने पहिलो कुरा पार्टीको रूपान्तरण गर्न यो केपी ओलीले सुरुवात गरेको विषय हो है। त्यसकारण यो पार्टी रूपान्तरण
उहाँकै नेतृत्वमा अवतरण गर्न दिनुपर्छ भन्ने एक
होइन, त्यस कारण यो चाहिँ कुनै पार्टी विरोधी विषय होइन र सङ्गठन रूपान्तरण र पुनर्गठनको लागि वातावरण तयार भएको छ र यसको सुरुवात भयो, एउटा भनेर सुरुवात भयो, यो सकारात्मक पक्ष हो भनेर भनौँ। दोस्रो कुरा के भनौँ भनेदेखि रूपान्तरण, कम्युनिस्ट आन्दोलन रूपान्तरण लामो समयसम्म भएको छ। एउटा सिस्टमेटिक रूपान्तरण हुन्छ, पुनर्गठन हुन्छ, एउटा अनसिस्टमेटिक हुन्छ। यसो भन्नुको सिस्टम विधानसङ्गत प्रक्रिया ढङ्गले हुन्छ, एउटा विधान बाहिरबाट हुन्छ। त्यस कारण नेकपा एमाले चाहिँ विधानसङ्गत ढङ्गले रूपान्तरणको पक्षमा अगाडि बढेको छ। नत्र कम्युनिस्ट आन्दोलनमा 6 सालदेखि 28 सालसम्म आउँदा रूपान्तरणको पाटोमा विधिसम्मत ढङ्गले जाने प्रयत्न भएको थियो है।
7 टुक्रा भयो त्यति बेला।
तर झापा विद्रोहले अनसिस्टमेटिक त्योभन्दा बाहिरबाट विद्रोह गरेर कम्युनिस्ट आन्दोलन अगाडि बढायो, जो अहिले हामी झापा आन्दोलनको उत्तराधिकारी यहाँ छौँ। त्यो सबै सिकाएर सिस्टमेटिक रूपान्तरण गर्नुपर्छ भन्ने मत त्यो बेलाले राख्यो, दोस्रो मत।
दुई।
तेस्रो मत केपी ओली सहितको रूपान्तरणको पनि मत आयो, केपी ओली बिनाको रूपान्तरणको मत पनि आयो। सबै मान्छेहरू जो मान्छे सचिवालय लेभलका मान्छेहरू छन्, यो अहिलेका जुन जनताबाट अस्वीकृत पात्रहरू छन् जो जो हुन्, म पनि हुँ, किन म पनि भोट माग्न त गएको नि जनताले, हो, म चुनाव पो उठिनँ, टिकट दिएनन्, हो, म
भले तपाईँ पदाधिकारी हुनुहुन्थेन, तपाईँसँग केही शङ्काको सुविधा छ, तपाईँ पानीमाथिको ओभानो हुने तपाईँलाई ठाउँ छ,
छ। अनि त्यसो पानीमाथिको ओभानो होइन, मैले के भन्छु त्यसो भने यी सबै मान्छेहरू जानुपर्छ र तेस्रो पुस्ता आएर नेतृत्व गर्नुपर्छ भन्ने पनि मत उठे। यो कसैको विरुद्ध हो? यो प्रविधिको विरुद्धमा उठेको मत हो, त्यसलाई म अत्यन्त सकारात्मक ढङ्गले लिन चाहन्छु।
तपाईँका 3 मत उठे पार्टीमा हो, तर तपाईँको अहिले पार्टीमा चाहिँ यो सम्पूर्ण समस्याको जड केपी ओली हुन्।
तिनवटा विचारहरू
केपी ओलीको अनुहार चाहिँ त्यो भित्ताबाट हटाइदिने हो भने यहाँ छुमतर हुन्छ भन्ने तपाईँको अहिले एमालेमा अहिले धेरै जबरजस्त मत चाहिँ त्यो प्रवेश गरेको छ।
तपाईँ त्यो चाहिँ केपी ओली आफैले त्यो हिंसाबोधको ग्रन्थहरू अभिव्यक्त भए है, उहाँलाई त्यस्तो लाग्यो, उहाँले त्यो किनभने नेता भनेको आलोचना सुन्नुपर्छ, आलोचना सुन्दाखेरि त्यो मेरो विरुद्ध भन्ने ठान्नु हुँदैन, सहिष्णु अप्नाउनुपर्छ। त्यहाँ उठेको विषय कसरी उठे, कसरी कुरा आयो, कुरा लाउनेहरूले, अनि त्यसको काउन्टरमा जे अभिव्यक्ति दिनुभएको कुरा मैले सञ्चार माध्यम र बाइटमा सुनेको छु।
त्यो तपाईँ विश्वास गर्नु भएको छ कि त्यो कुरालाई?
अहिले बाइटमा सुनेको छु, उहाँकै भोइस बाइटमा सुन्दाखेरि कम्तीमा के भन्छ एनिमेसन अथवा केही नगरेको भएदेखि होइन, मैले त्यसरी आएको हो कि मलाई थाहा छैन। अहिले त सोसियल सञ्जालले जे पनि गर्न सक्छ नि त भोइसहरू होइन, नत्र भने उहाँले जे कुरा अभिव्यक्त गर्नुभयो, पुनर्गठनको माग गर्नेहरू विभाजनकारी हुन्, पार्टी फुटाउने पार्टी विरोधी हुन्, हो मलाई हटाउन लागेका छन् भन्ने कुरा चाहिँ उहाँले अतिशक्ति अतिशक्ति हो। आफ्नै कार्यदल बनाउने अनि कार्यदलबाट सुझाव सङ्कलन गर्ने, सुझावमा सबै कुरा आउँछन् भन्ने कुराहरूलाई चाहिँ मान्यतालाई चाहिँ खण्डित गर्दै अनि त्यो खालको अभिव्यक्ति जुन चाहिँ केपी ओलीको अतिशक्ति हो, उहाँ डराएको मनस्थिति हो। उहाँ डराउनु पर्दैन। यो पुनर्गठन नेकपा एमाले चाहेको पुनर्गठन अस्वीकृत अनुहारहरू जो अनुहार लिएर हामी तल जान सक्दैनौँ, ABCD जो जो हुन् हो, ती सबै चिजलाई केपी ओलीले आफ्नै नेतृत्वमा नेतृत्व हस्तान्तरण गर्नुहुन्छ। उहाँ जति महान कम्युनिस्ट नेता, उहाँ जति राष्ट्रवादी नेताले आफैले हस्तान्तरण गर्नुहुन्छ हो। त्यस कारण कुनै पार्टी विभाजन के विश्वास न
त्यो विश्वास हुन्छ। कार्यदलको प्रतिवेदनपछि त एमालेमा अर्ली महाधिवेशन हुने रहेछ होइन?
त्यसो भएको कारणले गर्दाखेरि अहिले जुन अहिले म
होइन, मैले यसलाई प्रश्न गरेर जनतालाई बुझिदिनु भएको छ। तपाईँप्रति आशा र अपेक्षित जनताको 14 लाख त अस्ति भोटै हाले, ती जनताको भावना प्रतित्व गर्दै केपी ओलीले अर्ली महाधिवेशन गरेर सहज ढङ्गले नेतृत्व हस्तान्तरण गर्नुहुन्छ।
त्यति मात्रै होइन, त्यति मात्रै जनता होइन, म बेस लाइन त 79को निर्वाचन लिन्छु। अहिले पनि के भनेको छन् भने मत परिवर्तन गरेको पार्टी परिवर्तन गरेको छैन भन्ने त छ नि त हो। ती मान्छे अनि हामी
दोस्रो घरजम गरेका मान्छेले सुन्नु न, अब तपाईँहरूको यो आत्मरति हो एमालेको, सुन्नु न, दोस्रो घरजम गरिसकेकाले फेरि फर्केर पुरानै घरजममा फर्किन्छन् भन्ने भने जस्तै होला त्यो कुरा।
दोस्रो घरजम गरेको होइन, मिलापत्र अस्ति सङ्गठन विभागको कार्यक्रममा मत परिवर्तन गरेकालाई नै पार्टीमा फर्किन आह्वान गरिसकेका छौँ हामीले। नफर्किनु नफर्किनु उनीहरूको कुरा हो, घरदाम गरेका छन् कि छैनन्, सतीत्व लुटे कि लुटाएका छैनन्, त्यो दोस्रो प्रश्नको कुरा हो। त्यहाँ हामीले त्यो आह्वान गरेका छौँ। त्यसो भएको कारणले हामी सिङ्गो नेपाली जनताको भावना अनुसार पार्टीलाई रूपान्तरण गर्छौँ।
भनेपछि तपाईँहरू केपी ओलीले कार्यदलको प्रतिवेदन आएपछि आउँदो मङ्सिरसम्ममा एमालेको महाधिवेशन हुनु पर्यो, हुने रहेछ, यसरी बुझौँ न।
र महाधिवेशन
अथवा राष्ट्रिय भेला जे होस्, एउटा कुनै नेतृत्व परिवर्तनको फोरम खडा हुन्छ।
यो यसो यो जरुरी छ, परिवर्तनको नेतृत्व परिवर्तन जरुरी छ, आवश्यक छ। हामी कार्यदल मार्फत त्यसको रिपोर्ट प्राप्त गर्छौँ, त्यो केन्द्रीय कमिटीमा छलफल गर्छौँ। म कुन दिशामा एमाले जान्छ, भदौसम्ममा यो दिशामा एमाले जान्छ। तपाईँले भनेको त्यहीँबाट आयोजक कमिटी बनाएर जाने हो, केपी ओली सहितको हो कि केपी ओलीभन्दा बाहिरको हो कि एउटा सचिवालयको ल्याएर बाहिर आएर तेस्रो पुस्ता नेतृत्व हस्तान्तरण हो कि विशेष महाधिवेशनको अर्ली महाधिवेशनको विद्या भण्डारीलाई संयोजक बनाएर पार्टीलाई अगाडि लिएर जाने हो कि, यो भदौसम्ममा यो छिनोफानो हुन्छ कार्यदल मार्फत।
जुन दिन एमाले खरानी भयो त्यसै दिनसम्ममा टुङ्गो लाग्छ
खरानी भएको कुरो मैले भदौभन्दा 1 गते नै हुन्छ, 23 गते आउँदा पछि त्योभन्दा अगाडि नै गति आउन सक्छ।
होइन? आसपासको कुरा गरेको मैले।
किनभने यो समय अवधिको हेर्नु असारभरि चाहिँ हामीले कागजको सुझाव आउनुपर्छ, त्यसपछि प्रतिवेदन तयार गर्नुपर्छ, त्यसपछि केन्द्रीय समितिको बैठक पुग्दाखेरि यो 2 महिना सफ्टवेयर म्यानेजमेन्टको लागि लाग्न सक्छ।
अब मलाई भन्नु
त्यसपछि हामी पार्टीलाई अग्रगति दिन्छौँ।
अब मलाई भनिदिनु, केपी ओली नेतृत्व हस्तान्तरणका लागि तयार हुनु भएन भने तपाईँहरू अपदस्थ गर्ने ल्याकती राख्नुहुन्छ कि हुन्न?
त्यो अग्रगति दिएको पार्टीले होइन, त्यो यसो छ नि, यो उहाँ
होइन, अब वार्का पार कुरा गरौँ न।
वारको पार मैले कुरा गरेँ, त्यो कमिटीले गर्छ, व्यक्तिले गरेर हुन्छ? कहाँ हुन्छ कम्युनिस्ट पार्टीमा?
कमिटी प्रभाव त आनन्द पोखरेलहरूले नै बनाउने हो नि त, सुन्नु न,
म त बैठकमा भन्छु नि त्यो कुरा त अहिले भन्दै म के भन्छु भने यति हो, अब नेकपा एमाले नेतृत्वमा रूपान्तरण बिना अगाडि जान सक्दैन। त्यो हामी कार्यदलको रिपोर्ट अनुसार गर्छौँ, त्यो सबैले बुझ्नु पर्यो।
त्यो केपी ओलीले बुझ्नु पर्यो होइन?
मैले पनि भन्नु,
होइन, केपी ओलीदेखि 5 उपाध्यक्ष होइन, उपमहासचिव, त्यहाँ यहाँ तपाईँका चाहिँ लाइन लागेका सचिव थुप्रै छन् नि त, 19 जनाहरू छन् क्या तपाईँहरूकामा।
मैले 30 गते मैले त 30 गते मैले आफ्नो सुझाव प्रस्तुत कार्यदललाई आफ्नो सुझाव प्रस्तुत गर्दा के भनेको छु भने यी सबै अस्वीकृत हुन्, जनताले पत्याएनन्, अध्यक्षदेखि उसम्म म पनि अस्वीकृत हुँ, मलाई पनि पत्याएनन्। त्यसो भएको कारणले गर्दा मैले के भने भने अब हामीले सबै कमिटीलाई आयोजक कमिटी बनाउनुपर्छ हो। र म चाहिँ के तयार छु भने पार्टीले म आफू केन्द्रीय सदस्य छोड्न तयार छु म, र 65 भन्दा माथिका उमेर समूहका छोड्दा हुन्छ, राम्रो हुन्छ हो।
भन्नुभयो।
र हामी चाहिँ सल्लाहकार, अभिभावक, संरक्षक बस्दा हुन्छ हो। किनभने हामी यदि कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन माया गर्छौँ, कहिलेकाहीँ हामीले लेनले सिकाउनु भएको छ नि, आन्दोलनको महान ठुलो नेता हुँदा पनि हामीले प्रतिकूलता आयो भने दुई स्टेप, दुई पाइला पछाडि एक पाइला अगाडि भन्ने नीति थाहा छ।
अब मलाई भनिदिनु, अब तपाईँहरूको
हाम्रो नेतृत्व पनि अहिलेको पनि दुई पाइला पछि हट्ने साहस गर्नु पर्यो, त्यो मार्क्सवादी चिन्तन हो।
अब एमाले रथ, अब एमाले रथको सारथी चाहिँ को हो त? अब महाभारतमा अर्जुनले युद्ध लडे,
यो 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 अहिलेको युद्धमा
बर्बरिकले भनेको थियो अरे, अर्जुनले आएर फुर्ती फार्ती गरेछन्, युद्ध लडेर जितेर आएँ भनेर होइन। अनि फुर्ती त गर्नुभयो, मैले त युद्धभरि सधैँ श्रीकृष्ण मात्रै देखाएको थिएँ भनेछन् रे।
होइन? तपाईँहरूको श्रीकृष्ण चाहिँ को अब एमालेको?
यसो त्यो श्रीकृष्ण परिस्थिति तयार हुन्छ। श्रीकृष्ण त त्यो काम गरेपछि नै श्रीकृष्ण भन्यो भने, युद्ध सकेपछि भन्यो भने त बारबरिकले चिन्ने
कि दुर्योधनले नारायणी सेना रोजे जस्तै हो, सबै सेनापति सेनापति?
होइन। त्यो यसो हो, नारायणी सेना रोज्न खोजेको त अहिले कसले खोजेको छ, मसँग नारायणी सेना छ, अनि त्यसपछि म अहिले पनि केन्द्रीय कमिटीबाट चाहिँ होइन सबै कुरा राखेर लिएर जान्छु र पार्टीको रूपान्तरण र नेतृत्व परिवर्तन प्रश्न उठाउनु चाहिँ पार्टी विरोधी हुन्, पार्टी विभाजनकारी हुन् भनेर कोही साथीले भन्दै हुनुहुन्छ हो, ती साथीहरूले भन्दै हुनुहुन्छ, नेताहरूले भन्दै हुनुहुन्छ, र तर विषय त्यस्तो होइन।
ओलीले नै भन्नुभयो नि त्यो कुरा सोझै, म केन्द्रीय कमिटी फैसला गर्छु भनेर।
हाम्रा नारायणी सेना चाहिँ, हाम्रा श्रीकृष्ण चाहिँ जनता हुन्। जनताको अपेक्षा कार्य त्यो भुइँमा बस्ने पिड्कामा बस्ने कार्यकर्ताका
सुन्नु न, एमाले जनता माने होइन, सेना मेना सेना मेना जनता भए त्यो रथ एमालेको रथ हाँक्ने अर्जुनलाई पछाडि गाण्डीवधारी अर्जुन राखेर रथ हाँक्ने।
तिमीले
अब सुन्नु न, सुन्नु, को अब को सारथी को ओलीलाई नै बनाएर हिँड्ने हो कि?
अब नेकपा एमालेको अहिले होइन, यो के यस्तो हुन्छ नि, त्यो त
सुन्नु न, भनेपछि ओली संरक्षक
ओली
अनि अध्यक्ष अर्को कोही हो
ओली यही पार्टीमा हुनुहुन्छ, यही पार्टीको नेता, यही पार्टीको नेता हुनुहुन्छ, यही पार्टीको महत्त्वपूर्ण अङ्ग हो।
भन्छ, त्यो संरक्षक बनाउने तपाईँहरूले। सुन्नु न, सुन्नु न, हतियार नचलाउने, अस्त्र शस्त्र नचलाउने, रथ मात्रै हाँकिदिने, यसरी हिँड बाबु हो, यसरी हिँड भन्ने।
उहाँले अहिलेसम्म त्यो के भयो, त्यो मैले भन्ने होइन, त्यो चाहिँ अरू पार्टीभन्दा बाहिरको मान्छेले यस्ता कुरा भन्छन्। म सिस्टममा निर्णय गर्ने ठाउँको मान्छे हुँ, केन्द्रीय कमिटी सदस्य। त्यहाँ तपाईँको उत्तरको भन्ने कार्यदलको रिपोर्ट आइसकेपछि त्यो रिपोर्टको आधारमा बसेर हामी 5वटा चिजको रूपान्तरण गर्छौँ, पुनर्गठन गर्छौँ।
बुझेँ, तपाईँले पाँचवटा अघि भनिसक्नुभयो होइन? तसमा यसको नाइकी हुन्छ नि, नेता क्या, कमान्डर, सेनापति।
कमान्डर, त्यो कमान्डर हिजो
तपाईँहरू युद्ध एमाले पुनर्गठनको एउटा युद्धमा हुनुहुन्छ, त्यो युद्धको कमान्डर, सुन्नु न, यो युद्धको अहिले पर्दा पछाडिको कमान्डर प्रधान सेनापतिलाई पनि भन्छन् कतिपयले, कसैले सुशीलालाई भन्छन्, कसैले बालेन्द्रलाई भन्छन्, कसैले रविलाई भन्छन्।
हजुर अहिले
एमालेमा पनि अब कमान्डर चाहिँ को अब छिनाइदिउँ न,
होइन होइन यसो मैले छिलाउँदिनँ। अहिले कमान्डर भनेको कार्यदल बनेको छ, त्यो अधिकार कार्यदलले लिएको छ।
पछि एमाले रणहल्लामा छ भन्नु पर्यो।
अब सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको आधारमा एमाले अगाडि बढ्छ। जहिलेसम्म हामी सामूहिक नेतृत्वमा विश्वास गऱ्यौँ त्यस बेलासम्म हामीलाई कुनै अप्ठ्यारो आएन, हामी सामूहिक नेतृत्वमा जान्छौँ।
अब तपाईँहरूलाई नाम लिन अप्ठ्यारो भयो कि अब विद्या भण्डारी ल्याएर कमान्डर बनाउन खोज्नु भएको?
थुप्रै विकल्पमध्ये हुनसक्छ, उहाँ पनि विकल्प हुनसक्छ, अरू पनि विकल्प हुनसक्छ, केपी ओली नै पुनः र नयाँ ढङ्गले जान सक्ने स्थिति पनि बन्न सक्छ। त्यो थुप्रै थमाम छन्, तर यो चाहिँ हामीलाई त्यो कार्यालयको रिपोर्टपछि गरिने केन्द्रीय कमिटीको बैठकलाई छोडिदिनुहोस्, त्यसको सार्वभौमिकतालाई हामीले यो मार्फत
अब अनि के प्रचण्डसँग मित लाउन लाग्यो तपाईँहरूले? फेरि ल्याएर फेरि प्रचण्डलाई मित लाएर चाहिँ मितबाउ बनाउने भन्ने कुरा पनि छ त एमालेमा, बहस चर्चा चलिरहेछ।
होइन होइन होइन, एमालेमा होइन, एमाले बाहिर चलेको चर्चा हो। पहिले पार्टी शुद्धिकरण गर्नु पऱ्यो, पार्टी शुद्धिकरण गर्नु पऱ्यो, पार्टी रूपान्तरण गर्नु पऱ्यो।
त्यो एकता पनि त सुदृढीकरणको एउटा उपाय त हो नि त। सुन्नु न,
त्यो चाहिँ पार्टी शुद्धिकरण अहिले नेकपा माओवादीले आफूलाई शुद्धिकरण, त्यहाँ पनि तमाम अन्तर्विरोध छन्। त्यो अन्तर्विरोधको गुजुल्टो ल्याएर पार्टी एकता हुँदैन भन्ने कुरो पहिले पनि भोगिसक्यो, त्यो एकताले दीर्घकालीन हुँदैन। त्यहाँ पार्टीभित्रको एकमाना एकता नेकपा एमाले बचाउने र आन्दोलन बचाउने र यो पुनर्गठनको बहसलाई सम्मान गरेर अगाडि जाने संस्कृति विकास भइसकेपछि मात्रै एमाले एमाले भइसकेपछि मात्रै अरू शक्ति सबको एकताको बाटो खुल्न सक्छ। एमाले एमाले नभएको अवस्था शक्ति आदत त भोलि यसो कि हामी कम्युनिस्ट पार्टीहरू त हामी कार्यनीतिक एकता भन्छौँ, संयुक्त मोर्चा भन्छौँ, एजेन्डा वाइज एकता भन्छौँ, पार्टी एकता भन्छौँ।
होइन, शक्ति आर्जन, शक्ति आर्जन, शक्ति आर्जन मित लाएर पनि हुन्छ के। पहिला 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 हाम्रो तपाईँको दोलखा पहिला पहिला दुईटा छोराले भौतारी फौजदारी चाहिँ झगडा गरे भने बाउ मिलेर मित लगाइदिन्थे, मितसँग त झगडा गर्नु भएन। त्यस्तै एमाले र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीबिच ट्याप्प मित एकता चाहिँ हुन्छ कि हुँदैन लु भन्नु।
हुँदैन, त्यो असफल भइसक्यो, अब सम्भव छैन। कसैको व्यक्तिको रक्षाको लागि
तर केपी ओलीले तपाईँहरूलाई देखाइदिन यो तुरुप पनि यो कार्ड फाल्ने भन्ने चाहिँ नि धेरै बजारमा चर्चा छ है यहाँ, र सूचनाहरूले धेरै वार्ता संवाद पनि भइरहेछ भन्ने चाहिँ सुनिन्छ।
व्यक्तिको यो व्यक्ति रक्षाको लागि गरिने यस्ता खेलोफड्को असफल भइसक्यो। हिजो अस्ति काङ्ग्रेससँग सरकार बनाउने खेलोफड्कै थियो, आफूलाई सत्तामा बसेर अगाडि बढ्ने खेलोफड्को, यी खेलोफड्को वैचारिक राजनीति मार्क्सवादी प्रवृत्ति हुँदा आंशिक र तत्काल रूपमा सफल भए पनि दीर्घकाल रूपमा
जुवा र राजनीति उस्तै भनिन्छ, जुवामा हरेक दाउहरूले काम गर्छन् क्या, सधैँ एउटा दाउले मात्रै काम गर्दैन नि।
जुवा त के होइन, त्यो जुवा भनेको एउटा नकारात्मक पाटो हो।
तपाईँले अहिले एमाले अब जुवाईसँग जोड्दा हारेको जुवाले जस्तो छ एमाले, सुन्नु न, अब अन्यथा नमानिदिनुहोस्, तपाईँहरूको यत्रो राजनीतिक सम्मान गर्दै होइन, एमाले भनेको अहिले हारेको जुवाडे जस्तो भएको छ होइन, दाउ खोज्दै हुनुहुन्छ क्या, दुवाले हुन्छ कि तिर्कीले हुन्छ कि चौकाले हुन्छ कि पन्जाले हुन्छ कि छक्काले हुन्छ कि, पाँचैवटा दाउ तपाईँहरूको अहिले 5 दाउ छ नि त।
राजनीति भनेको होइन, राजनीति होइन, त्यो गलत हो, गलत गलत हो, होइन, गलत हो, त्यो छैन। तपाईँ कहाँ दाउ? म 5वटा कुराको दाउ, त्यो त सङ्गठनभित्र जीवनभित्रको जीवन्तताको प्रश्न हो, कुनै दाउ होइन त्यो। यो आन्दोलनभित्र भइरहेको यो सबै दाउ होइन, त्यो 5वटै कुरा एकैचोटि रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ।
यो दाउले काम गर्छ कि यो दाउले काम गर्छ कि त्यो दाउले काम गर्छ कि,
दाउको प्रश्न त्यहाँ दाउ र खेलो फड्को भनेको चाहिँ प्रचण्डलाई ल्याएर पार्टीमा टाउको जोड्ने भने चाहिँ दाउ र खेलो फड्को हो।
भनेपछि अब एमाले चाहिँ जब जाको जब
त्यो दाउ र गलत खेलो फड्को एमाले गर्दैन। हामी हिजो विचारसहितको, फेरि यसलाई अस्वीकार पनि गर्दैन, विचारसहितको, सङ्गठनको एकतासहितको, आन्दोलनको एजेन्डासहितको एकता गर्छ।
होइन, सुन्नु न, अब मैले प्राप्त सूचना अनुसार प्रचण्डले जनताको बहुदलीय जनवाद राजनीतिक सिद्धान्त स्वीकार्छु भनेका दिन तपाईँहरूको मित एकता हुन्छ अरे, त्यो चाहिँ हुनसक्छ।
हुनसक्छ, त्यो हुनसक्छ, हुनसक्छ।
भनेपछि प्रचण्डले भोलि एउटा वक्तव्य दिए भने त तपाईँको नेता प्रचण्ड हुने रहेछ।
अनि त्यो केन्द्रीय
तपाईँ र मैले माथापछि गर्नुको के अर्थ त?
अनि माधव केन्द्रीय कमिटी वक्तव्य
एउटा वक्तव्यमा तपाईँहरूको नेता अब अध्यक्ष प्रचण्ड हुने भएपछि तपाईँहरू त उही
केन्द्रीय कमिटीबाट निर्णय गरेर आए, एकताको प्रस्ताव लिएर आयो भने छलफल हुन्छ। जब त्यसलाई स्वीकार गर्ने केन्द्रीय कमिटीको निर्णयसहित एकताको प्रस्ताव लिएर आयो भने नेकपा एमाले त्यसलाई स्वागत पनि गर्छ अनि छलफल एकताको लागि
भनेपछि प्रचण्डले जनताको बहुदलीय जनवाद स्वीकारेका दिन तपाईँहरूलाई पनि प्रचण्ड नेता मान्न कुनै गाह्रो छैन।
वक्तव्य। नेता को हुन्छ त्यो कमिटीले निर्णय गर्छ। कमिटी आन्दोलनमा सडकबाट नेता आउँदैनन् है। त्यसकारण त्यति बेला पनि जब जबको सिद्धान्तको पक्षमा उभिने मान्छे नेता हुनुहुन्छ, उहाँ कार्यकर्ता हुनुहुन्छ। प्रचण्डजी वैचारिक नेता भनेको त्यस्तो होइन।
तर तपाईँहरूसँग टाढा त रहेनछ नि, टाढा त रहन्छ नि त एकता।
त्यो त एकपल्ट एकताको अभ्यास गरेर छुटेका मान्छे हुन्, एउटै घरका मान्छे हुने हामी कसो टाढा नजिक हुनुहुन्छ, एउटै घरका मान्छे हुने, एउटै अभ्यास गरेका हुन्। त्यो 75देखि हामीले 77सम्म हामीले नेकपा एमालेलाई नेकपाको निरन्तरता भन्ने गरेका छौँ भने केही मान्छे चोटिएर गयो, अदालतले टुक्र्याइदियो, हामी एकता विरोधी होइनौँ भन्ने गरेका छौँ।
होइन, तपाईँहरूले अब घर फर्किन होइन, राष्ट्रसभामा भोट हालेकालाई एमाले फर्किन आह्वान गरिरह बेला,
त्यसै आयो भने त्यो कुनै ठुलो कुरो होइन।
तर शर्त चाहिँ जनताको बहुदलीय जनवाद स्वीकार गर्ने कि नगर्ने तमाम प्रचण्ड समर्थक नेपाली कम्युनिस्ट पार्टीका मान्छेहरूले यो कुरो बुझे भयो।
जनताको बौद्ध जुन भएको छ र नेकपा एमाले यो कुरो बुझेको उहाँले केन्द्रीय कमिटीको निर्णय गरेर आउनुहुन्छ, जबजको सिद्धान्तलाई स्वीकार गर्नुहुन्छ भने नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बिचको एकताको प्रक्रिया सुरु हुन सक्छ।
अब तपाईँ चाहिँ कसलाई नेता बनाएर एमाले पुनर्गठन, हस्तान्तरण र पुस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ त?
अब मैले भने व्यक्ति र पार्टी फरक हो, सामूहिक नेतृत्वमा चल्नुपर्छ भन्ने मान्छे हो म। विधिसँग पार्टी चल्नुपर्छ, नियमसँग पार्टी चल्नुपर्छ।
त्यही पनि त तपाईँको जतिको नेताले त एउटा निकास दिएरै जवाफ दिनु पर्यो नि। सुन्नु न, माछा मार्नलाई, सुन्नु न, माछा मार्नलाई दहमा ढुङ्गा हान्दा माछा मर्छ कि बल्छी नै छाप्नुपर्छ कि जालै हान्नुपर्छ नि त होइन?
अनि निकासको बारेमा त्यो अहिले म कसैलाई इरिटेट गरेर युवा त्यो नेता भनेर यो अहिले बनिरहेको प्रक्रिया पार्टी एकता, पहिले त पार्टी एकता जोगाउनु पर्छ, एमाले जोगाउनु पर्छ, एमाले बचाउनु पर्छ, एमालेलाई रूपान्तरण गर्नुपर्छ, एमाले जनताको विश्वासको पार्टी बनाउँछ, एमाले जनताको सम्बन्धलाई मजबुत बनाएर आगामी जुनसुकै निर्वाचन प्रतिफललाई जित्नुपर्ने छ। त्यो जित्नुपर्ने अवस्थामा अहिले कसैको नाम भनेर कसैलाई खुसी पारेर कसैलाई बेखुसी बनाएर यो पार्टी एकताको प्रक्रियालाई भाँजो हाल्ने पक्षमा म छैन। हामी विधिसम्मत ढङ्गले मैले सिस्टमेटिक पार्टी रूपान्तरण गर्ने पक्षमा छौँ। अनसिस्टमेटिक रूपान्तरणकोले आन्दोलनलाई भलो गर्दैन अहिलेको बेला।
तपाईँका उपमहासचिव योगेश भट्टराई
हजुर,
र युवा नेत्री रामकुमारी झाँक्रीको स्ट्याटस लेख्ने हो भने तपाईँहरूको एमाले फुटिसकेको छ। सुन्नु न, सुन्नु मलाई, तपाईँहरूको कानुन रूपमा मात्र नफुट्या, मन चाहिँ धुजा धुजा भएको रहेछ क्या तपाईँहरूको।
होइन होइन,
के छ यो मन टाउने? तपाईँ गुलिस्टिक के हो? लेपन के हो तपाईँहरूको?
यो कहिलेकाहीँ के हो भने यो कहिलेकाहीँ विभाजनमा जाने, विभाजनबाट आउने, फेरि पनि मूल घरमा फर्किने, फेरि पनि त्यो पुरानो मानसिकताले अलि ठाउँ लिएर त्यस्ता बचकाना अभिव्यक्तिहरू कसरी दिए होलान्, त्यसलाई म बचकाना अभिव्यक्ति भन्छु। हामी निरन्तर रूपमा एमालेमा बसिरहेका मान्छेहरू कुनै एकता र भने हामी दुई लाइनको सङ्घर्ष पार्टीभित्रै गर्छौँ, त्यो एमाले भएर गर्छौँ, एमालेलाई जोगाउने गर्छौँ, एमाले रूपान्तरण गर्ने गर्छौँ। एमाले फुट्दैन, एकताबद्ध हुन्छ। मैले हिजो अस्ति मात्रै मेरो स्ट्याटस लेखेको छु होइन। अब हामीले फुट्दैन दाबीको साथ भन्छु, एक फुट्दैन, दुई फुट्दैन, तिन फुट्दैन, एमाले एमाले हुन्छ, तर रूपान्तरित एमाले बन्छ।
एमाले चाहिँ फुट्दैन, यो तपाईँ दाबीका साथ भन्न सक्नुहुन्छ, एमाले एक फुट्दैन। अब तपाईँहरूको यो अहिले सत्ताप्रति चाहिँ के छ दृष्टिकोण?
अहिलेको सत्ता चाहिँ यो
बालेन्द्र राज
चाहिँ अहिले चाहिँ पुराना राजनीतिक दल म सहित हाम्रो पार्टीसहित हाम्रो राजनीतिक दलका परिस्थितिलाई ठोस ढङ्गले अगाडि बढाउन नसक्दा हाम्रा असफलताको बचकना हो, बाई प्रोडक्ट हो, अर्को शब्दमा ऐजरू हो, बाई प्रोडक्ट हो। अहिले त्यो ऐजरू हरियो भएर पलाएको छ है, यो जरा र हाँगा छैनन्, त्यसको भविष्य राम्रो छैन भन्ने मेरो अहिलेको बुझाइ हो।
दुई तिहाई छ है, दुई तिहाई, दुई तिहाई छ।
होइन, दुई तिहाई त हामीले पनि ल्याएका थियौँ 74को निर्वाचनमा, खालि 7-8 सिट मात्रै कमी थियो। दुई तिहाईको प्रश्न होइन, प्रश्न के हो भने हामीले मुलुकको राष्ट्रिय हित, सार्वभौमिकता, अखण्डताको लागि काम गर्छौँ कि गर्दैनौँ, नेपालको स्वाभिमानको लागि काम गर्छौँ गर्दैनौँ भन्ने पहिलो प्रश्न हो। दोस्रो प्रश्न, हाम्रो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष समावेशी समाजको पक्ष पोषण र सम्मान गर्छौँ कि गर्दैनौँ भन्ने प्रश्न हो। तेस्रो प्रश्न, मुलुकको समृद्धि, जनताको जीविका, सुशासन भ्रष्टाचारको विरुद्ध हामी कति उभिन्छौँ भन्ने प्रश्न हो। चौथो प्रश्न, हाम्रा सुरक्षा निकाय, स्थायी संरचनाहरू छन्, स्थायी सरकारका संरचनाहरू, त्यसलाई कसरी अगाडि बढाउँछौँ, हामीले बहुपक्ष द्विपक्षीय सम्बन्ध र असंलग्नताको सिद्धान्तलाई कसरी अगाडि बढाउँछौँ, हाम्रो मुलुकलाई कसैको भुरान्ते अखडा बनाउँछौँ कि साँचो नेपालको
हो, यो भू राजनीतिको अखडामा चाहिँ प्रश्नमा चाहिँ सरकार कहाँ छ,
है, त्यो ती चिजलाई र मुलुकको राजनीतिक स्थिरता दियो भनेदेखि भोलि 5 वर्ष सरकार चलाउन सक्छ, बहुमत छ तपाईँले भने जस्तै गणितमा।
तपाईँहरू कहाँ हुनुहुन्छ?
होइन, यी चिजमा चाहिँ अहिलेको जस्तै बचकाना अहिले देखिया छ नि, एक पछि अर्को सरकारमा बसेका मन्त्रीहरू, सभामुखहरू, प्रधानमन्त्रीहरू, हुन त व्यक्तिगत जीवन हो, मलाई बिदाको दिन जिस्किनु मन लाग्छ भन्ने नै हाम्रो मुलुकको कार्यकारी प्रमुख हुनुहुन्छ। मैले जिस्किन छुट पाउनुपर्छ, म नजिस्केको दिन त म बिग्रिन्छु।
भनेपछि के रासपा बिचमै दुर्घटना हुन्छ भन्न खोज्नु भएको तपाईँ?
अब म त्यस्तो कामना त गर्दिनँ, तर नेपाली पोलिटिक्सभित्र त्यहाँभित्र दुई धार छ भन्ने खालको म मिडियामा सुन्ने गर्छु, म कसैलाई वार्ता गरेको छैन। त्यस्तो नहोस्, एकताबद्ध मुलुकलाई स्थायित्व दियोस् भन्ने मेरो पक्ष हो। हामी आरामसँग
तर तपाईँहरूले देख्दा चाहिँ रासपा दुर्घटना उन्मुख अथवा सरकार दुर्घटना उन्मुख देख्नुहुन्छ?
हामी 5 वर्ष पर्खिन तयार छौँ। यी मैले अहिले भनेका 6-7 वटा कुरा पुरा गर्यो भनेदेखि यो सरकारको 5 वर्ष आयु जाओस् र मुलुकले स्थिरता पाओस्। हामी अर्को निर्वाचनपछि मात्रै अर्को सरकारको, हाम्रो सरकारको कल्पना गर्छौँ।
भू राजनीतिक रूपमा चाहिँ तपाईँ कहाँ देख्नुहुन्छ प्रधानमन्त्री?
राजनीतिक दृष्टिकोणमा मलाई अहिले हतारमा भन्ने त रहर छैन, तर रासपाका सभापति रवि लामिछाने भारतमा गएर सम्मान प्राप्त गरे, एकलौटी सम्मान, सत्ता पक्षको सम्मान, अरू दलहरू भेट्दै कष्ट गरेनन्, त्यहाँ पनि अरू राजनीतिक दलहरू पनि छन् नि। त्यसले गर्दा पार्टी टु पार्टी सम्बन्ध कस्तो बन्छ भन्ने कुराको त्यही भ्रमणलाई हेर्ने भने उहाँ भारतीय थुप्रै ठुलो प्रजातान्त्रिक मुलुकमा एउटा पार्टीको मात्रै छत्र छाएर सम्बन्धलाई महत्त्व दिनुभयो। त्यो पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक घरेलु सम्बन्ध के छ भन्ने कुरा हामीले धेरै भनिरहनु पर्दैन। त्यो कसको पक्ष पोषण गर्छ अनि रवि कतातिर जाँदै हुनुहुन्छ भन्ने कुरा पनि त्यसको स्वागत र त्यसको उसले देखिन्छ। दोस्रो कुरा, हामीसँग तमाम समस्याहरू छन्, सीमा समस्याहरू छन्। सीमा समस्या मात्रै होइन, हाम्रा भूमि नै भारतीय सेना राखेर अकुपाई गरेको छ, त्यसको बारेमा चर्चा भयो कि भएन त्यो देखिएन। अनि विकास र निर्माण चाहिँ विकास कूटनीति होइन, समृद्धिको लागि कूटनीति भन्ने शब्द राखेर तमाम विषयलाई चाहिँ उहाँले चाहिँ बिर्सिनु भएको छ। त्यसले हामी कता जाँदैछौँ, किनभने अहिले सिक्किम पनि विकास भएको छ, प्रति व्यक्ति आम्दानी पनि बढेको छ, त्यो सिक्किमको सार्वभौमिकता त छैन नि त, जनमत सङ्ग्रहद्वारा नै बनेको स्थिति हो। त्यो स्थितिमा के हुने हो, नेपालीहरू पनि चिन्तामा परेका छन्। अनि प्रधानमन्त्री हामीले देश बेचेका छौँ भनेर गर्व गर्नुहुन्छ है।
सोझै भन्नु न,
त्यसपछि परराष्ट्र मन्त्री पनि सम्बन्धित टेबलमा बोल्नुहुन्न, परराष्ट्र मन्त्रीसँग अरूसँग बोल्नुहुन्न, बाहिर पत्रकारसँग चाहिँ हाम्रा स्थापित मान्यताहरू यी हुन् भन्नुहुन्छ। सो what, के भनेको त्यो जसले
भनेपछि हामी भू राजनीतिक दुष्चक्रमा फस्न थाल्यौँ।
यो खालको स्थिति म अहिले त्यो भन्दिनँ। यी चिजहरूले हाम्रो असंलग्नतालाई कतातिर पुर्याउने हो, हाम्रो दुईटा असल छिमेकीको मित्रतालाई कसरी अगाडि बढाउने हो र समुद्र पारी टाढा भएको छिमेकी जो अहिले विशेष राजनीति अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा प्रभाव पार्छ त्यसलाई अमेरिका लगायत ती सम्बन्धलाई कसरी अगाडि बढाउने हो त्यो देखिएको छैन।
अमेरिका।
परराष्ट्र मन्त्री चीन जानुभएको छ, चीनमा के गरेर आउनुहुन्छ, उहाँ के गरेर आउनुहुन्छ, त्यही साँचो कुरो नभनिकन टापन टुपन गर्दै आफू राम्रो बनाउने, यति किनभने रासपा भनेको सिद्धान्त अगाडि
तपाईँले अन्तर्राष्ट्रिय नजरले हेर्दा मुलुकको अवस्था चाहिँ सहज दृष्टि देख्नुहुन्न?
संवेदनशील छ, कहाँ पुग्छ कता पुग्छ, शक्ति राष्ट्रले को प्रभावी भएर नेपालको सार्वभौमिकतामा चुनौती दिँदैछन्, एउटा खतराको स्थिति छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि। आदरणीय दर्शक यहाँहरूलाई हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।